स्वागत छ तपाईलाई नेपालकै पहिलो improv comedy show the Funtu सोमा। यहाँ न लेखिएको हुन्छ कुरा, न सोचिएको हुन्छ लाइन। यही हो the Funtu सोको डिजाइन। हामी खेल्नेछौँ तीनवटा round, silver round, gold round र डायमन्ड राउन्ड। छ छवटा एपिसोडको हरेक राउन्डमा कोही एक प्रतिस्पर्धी बाहिरिनेछ भने अर्को एक भित्रिनेछ। हाँसो ठट्टा र प्रतिस्पर्धाको यो यात्राको अन्त्यमा कोही एक बन्नेछ नेपालकै पहिलो इम्प्रोभ किङ। सुरु गरौँ हाम्रो पहिलो राउन्ड, सिल्भर राउन्ड।
हेलो गाइज, तपाईहरुलाई म स्वागत गर्न चाहन्छु नेपालकै पहिलो improv comedy show the Fun to सोमा। हाम्रो फन टु सो चाहिँ हाम्रो डिजिटल पार्टनर चाहिँ OSR reality हो। हाम्रो सो तपाईहरुले OSR रियालिटीबाट हेर्न सक्नुहुनेछ। तपाईहरु रेडी हुनुहुन्छ? तपाईहरु रेडी हुनुहुन्छ भने हामीसँग भएका 6 प्रतिस्पर्धी पनि रेडी हुनुहुन्छ। उहाँहरूसँग हामीले एकदमै नयाँ नयाँ भन्दा पनि पुरानो पुरानो भन्दा पनि एकदम चोरेको भन्दा पनि सरले शनिबार नखेलाको गेमहरू, त्यस्तो गेमहरू खेलाउँछौँ। एकदमै रमाइलो हुनेवाला छ। तपाईहरु रेडी हुनुहुन्छ? तपाईहरु पनि रेडी हुनुहुन्छ, हाम्रो प्रतिस्पर्धी पनि रेडी हुनुहुन्छ। तर निर्णय गर्ने मान्छे त एकजना चाहिन्छ, त्यसको लागि पनि हामी रेडी छौँ। हामीसँग आज हुनुहुन्छ रियालिटी सोका ओस्ताज, स्वागत गरौँ कमेडी च्याम्पियनका डिरेक्टर विशाल भण्डारीलाई। केमा Busy हुनुहुन्छ दादा?
All the best. त्यही नाइट्समै बिजी छु भनौँ होइन, नाइट्समा बिजी छु, यताउता घुमघाम भइरहेको थियो। सन्तोषले सो गर्छु भन्यो, आउनु त मन थिएन, तर अब खुट्टै समातेर रोएपछि के गर्ने होइन।
ओके दादा, स्वागत छ हाम्रो कार्यक्रममा the fun to सोमा। यो कार्यक्रममा आउनु पनि कता कता दाईको प्रेरणा छ जस्तो मलाई लाग्छ।
अलराइट, धेरै धेरै धन्यवाद फर्स्ट एपिसोडमा मलाई गेस्ट बोलाएकोमा। अनि the fun to show specially जति पनि च्याम्पियनको साथीहरू हुनुहुन्छ उहाँहरूले इन्डिभिजुअली आफ्नो सो गरिरहनु भएको हुन्छ। अनि त्यहाँ चाहिँ यस्तै पहिलो पाइलामा पुग्न पाउँदाखेरि चाहिँ यो 4-5 इयर्स अगाडि गरेको च्याम्पियन ल्याउनलाई गरेको मेहनत चाहिँ सार्थक भयो जस्तो लाग्छ। So all the best to Fun to team.
जस अहिलेको नयाँ जेनेरेसन कमेडियनहरूको एउटा जन्मदाता जस्तो लाग्छ। एकचोटि विशाल दाईको अघि जोरदार ताली बजाइदिनु please।
Thank you, thank you so much.
दादा तपाईँको काम त्यतातिर छ, please दादा।
All right,
ओके, हामीसँग जज पनि आइसक्नु भएको छ भनेपछि अब हाम्रो पालो आएको छ 6जना प्रतिस्पर्धीलाई बोलाउने पालो। रेडी हुनुहुन्छ? भनेपछि हाम्रो प्रतिस्पर्धीहरू पनि रेडी हुनुहुन्छ। Welcome गर्न चाहन्छु म रजनीश अर्याल, सतीश कार्की, आस्था तिमिल्सिना, श्रेया सुवेदी, आशिष न्यौपाने, जय खतिवडा। दादा हजुर जज होइन?
हो नि
आजै पत्ता लगाइदिनु त कसले जित्छ त?
यतिमा।
यहाँ चिला मात्रै हो।
अब हामी जान्छौँ टिम बाँडफाँडमा। हामीसँग दुईटा टिम हुनेछ अब, एउटा टिम व्हाइट टिम, एउटा ओरेन्ज टिम। गाइजहरू रेडी हो?
यस,
टिम बाँडफाँडमा खुसी हुनुहुन्छ?
म त
एकदम।
जय चाहिँ कालो भएर रिसाएर।
ओके, हामी 6जनासँग सुरुमा खेल्दैछौँ। हामीसँग छ जिब्रिस। जिब्रिस गेम भनेको 3जना खेलिन्छ एउटा टिमको। एकजनाले समस्या बोकेर आउँछ, एउटा जिब्रिस बाबा हुन्छ। जिब्रिस बाबाले चाहिँ समस्याको समाधान बताइदिन्छ उसलाई, तर कसरी भन्दा जिब्रिस भाषामा। जिब्रिस भाषा भनेको थाहा छ? यसरी चाहिँ जिब्रिस बाबाले समस्याको समाधान भन्नुहुन्छ होइन? तर समस्या बोकेर जाने मान्छेले त बुझ्दैन, त्यसका लागि एकजना उसँग ट्रान्सलेटर पनि हुन्छ। अब ऊ ट्रान्सलेटरले उसलाई कसरी बुझाउँछ र रमाइलो गराउँछ भन्ने कुरामा त तपाईँले जज गर्नु पर्यो है त। एकचोटि हामी खेलौँ त।
सन्तोष एउटा समस्या पर्यो, मेरो दायाँ खुट्टा भारी छ, बायाँ हल्का छ। ट्रान्सलेटर खोइ त?
गाडी ठोक्नु हुँदैन थियो।
के अरे बुझिनँ, सुनेन के अरे? गाडी ठोक्नु हुँदैन थियो।
दादा सरी।
ओए पोइन्ट कम पाइन्छ, पोइन्ट कम पाइन्छ यार।
ल यो गेम सुरु गरौँ। ल क्यारेक्टर र समस्या भनिदिनु पर्यो।
डाक्टरको?
हजुर जिब्रिस बाबा।
डाक्टर म जिब्रिसमा।
तिमी जिब्रिस बोल्ने, ऊ ट्रान्सलेटर हैन? त समस्या भइहाल्यो। डायरिया भएको छ।
ए ल डायरिया भएको छ।
ओके हेलो बाबा, बाबा बाबा दर्शन।
दबसदो ददसदो।
बाबा म त बिहानबाट लास्ट पेट काटे हो, के गर्ने होला?
चो ल कता बस्यो?
खुट्टा किन नढोक्या अरे?
ए सरी सरी बाबा, सरी। ढोक्दाखेरि झर्छ कि भनेर नढोक्या नि।
अझ छु त कता छु त?
अर्को खुट्टा?
दुईटै खुट्टा आयो त गर्नु पर्यो नि।
चलो ल अब छेन्नु।
के खाएको थियो?
हिजो राति त थाहा भएन, आज बिहान दुधको चिया खाएको थिएँ।
अच्छा अब त्यहाँ भने
चियापत्ती नहाली खाने गर अरे।
अनि चियापत्ती नहाल्दा चियै भएन नि, त्यो त दुध र चिनी मात्र भयो नि।
अब ओ लक ओ
हो त्यही तातो पानी चाहिँ खा मुर्दा।
अनि तातो पानी खाए ठिक हुन्छ?
अला ओ एस ओ ए उ।
मैले पनि बुझिनँ हौ बाबा।
ल तिमीहरूलाई चुनौती छ है, ओरेन्ज टिमले फुल मार्क्स हानेको छ यसमा।
ल ल ल ल अर्को
नो प्रेसर है गाइस, नो प्रेसर, नो pressure.
रमाइलो हुनु पर्यो कि
नबोला।
रातभरि रक्सी खाएर ह्याङओभर भएको छ।
दादा आफ्नै समस्या छ।
अब श्रेयालाई ह्याङओभर भएको छ, अब उपचार गर्नु पर्यो।
बाबा नमस्कार।
सास गनाइराखेको थियो रे।
बाबा उल्टी आएको गर्छ।
कसको बच्चा बोकिस्?
बाबा आज बिहानदेखि नै उल्टी आएको।
आज कमसेकम
के खाथिस्?
हिजो अलिअलि रक्सी खाएको थिएँ, त्यही भएर हो के जस्तो लाग्छ।
के दादा?
कुन ब्रान्डको?
बाबा लोकल हानेको थिएँ। अब के गरेर ठिक हुन्छ होला?
अर्को खा।
बाबा एउटा कुनै ब्रान्ड सजेस्ट गरौँ न त।
म त सुई हान्ने गर्छु रे।
बाबा सुई चाहिँ कुन ब्रान्डको हान्नुहुन्छ? सुई चाहिँ कुन ब्रान्डको हान्नुहुन्छ?
तैँले त सङ्गिनी सुई हान रे।
बाबा सङ्गिनी सुई हानेर चाहिँ के हुन्छ?
के भने?
ओके वाइट टिमको लागि एकचोटि प्लिज।
नो प्रेसर है।
लगभग गेम भाइटल भइरहेछ।
बल्ल आयो।
प्रब्लमको लास्टलाई हो। ल कसैले दिउँ न त एउटा टपिक।
बुढा हराए।
कति छिटो मानेको यार।
हराइसक्यो। बाबाजी लौ न, मेरो त बुढै हराए, कहाँ गए कहाँ गए।
जाँड खान्थ्यौ कि क्या हो अरे?
मैले त खाने गरेको थिइनँ, बुढाले खाने गरेको थिएँ।
अब जाँड खाने बुढा छ भट्टीमै होला नि भन्नुहुन्छ।
भट्टीमा नि हेरेको बाबाजी, भेट्दै भेट्दिनँ, के गर्ने हो ल?
एकचोटि घरको पर्दा खोलेर हेर त बारीमा लड्यो होला नि।
त्यो त अस्ति पालि थियो कि बाबाजी, यो पालि त बारीमा नि छैन, होटलमा नि छैन, कहाँ हराए हराए।
बस्यो।
फेरि एकचोटि। अब बुवाले यसो तपस्या गरेर सोच्दाखेरि कान्छी ल्यायो भन्नुहुन्छ।
त्यस्तो नभन्नु न बाबाजी, म कान्छी भयो नि त्यसलाई मैसँग फिर्ता ल्याउनु पर्यो बाबाजी।
हाँगा बस्नु।
तिमी बुझ्यौ?
यतैतिर आऊ।
अब बुढोले कान्छी ल्याइहाल्यो, मेरो पनि बिहे भएको छैन भन्नुहुन्छ बुवाले।
गौशाला
जाऊ गएर पहिला किचनमा जाऊ, के के छैन हेर, अनि बजारबाट सामान लिएर आऊ, खाना पकाऊ भन्नुहुन्छ।
अनि त्यति गरेपछि मेरो बुढा भेटिन्छ।
मै तिम्रो बुढा हो भन्नुहुन्छ।
समस्या ल।
लोकसेवामा नाम निकाल्नु।
आएको स्याङ्जाबाट नाम निस्केन लोकसेवामा, ल यही गरौँ नि त।
बाबाजी नमस्ते।
लाल सलाम।
बाबाको आश्रममा यति शान्त किन होला?
अहिलेको टिमले हगेर गयो।
Take it easy.
बाबा मेरो लोकसेवामा नाम निक्लेन, मलाई केही हेल्प गर्नु पर्यो।
स्याङ्जाबाट हो।
ठ्याक्कै थाहा पाउनुभयो बाबा।
यत्रो यत्रो छैन, के चाहियो तिमीलाई?
बाबा लोकसेवामा 4 चोटि भइसक्यो दिएको, अझै पास भएको छुइनँ, के गर्नु होला अब?
कसरी पढ्यो? यसरी पढ्यो कि यसरी पढ्यो?
यसरी नै पढेको बाबा, त्यही पनि नाम निक्लेन।
उत्रेको चोली लायौ? वृद्धाश्रम गयौ?
वृद्धाश्रम त गएको छैन बाबा।
किन नगएको?
फेल भएको भएर बाबा।
जानुपर्छ होइन बाबा?
हो बाबा।
व्हाइट टिमको लागि प्लिज एकचोटि। ए हामीसँग अर्को गेम छ, वानली क्वेसन, एन्सर भनिस् कि आउट भइस्। यो पनि रमाइलो गेम छ। यसलाई हाम्रो मामा घरतिर वानली क्वेसन भन्छ, हामी भन्छौँ यसलाई एन्सर भनिस् कि आउट है। रेडी हो guys? Ready ready ready.
ready ready
यसको नियम चाहिँ के हुन्छ भन्दाखेरि यतापट्टिबाट एकजना आउनुहुन्छ, ओरेन्ज टिमबाट, व्हाइट टिमबाट एकजना आउनुहुन्छ र हामी एउटा सिचुएसन पाउँछौँ, एउटा लोकेसन पाउँछौँ। त्यो लोकेसनमा चाहिँ उनीहरूले स्टोरी बिल्डअप गर्नुपर्छ र त्यसमा जसले एन्सर भन्छ त्यो आउट हुन्छ। कन्भर्सेसन क्वेसन मात्रै, जस्तै विशाल एकचोटि तपाईँ र म खेलौँ एकचोटि। ल एउटा कसैले एउटा लोकेसन दिनु त। किचन। तपाईँ र म अब किचनमा वानली क्वेसन खेल्न मिल्यो।
ओके, तेरो किचनमा के छ?
मेरो किचनमा के छ तपाईँलाई किन चाहियो?
साग छ कि छैन?
साग छैन तर आलु छैन। म आउट भयो किनभने मैले एन्सर भने। सबैजनाले बुझ्नुभयो? यो मैले हारेको होइन है, मैले बुझाएको है। एउटा सिचुएसन दिनु।
ठाउँ
गौशाला।
भाइ गौशाला कहाँ हो?
यो होइन र दाइ।
कुन?
देख्नु भएन?
त्यो त बानेश्वर होइन र?
बानेश्वर हो।
थाहा छैन? आँखा देख्दैनस्?
तपाईँ कहाँको?
तँलाई किन चाहियो?
तपाईँ यहाँको हो?
अनि कहाँको त?
एउटा सिचुएसन दिनु त। दुईतिरवटा स्कुल। स्कुल
कति यहाँ पढ्छौ?
हेर्दा के लाग्छ?
10मा हो।
स्पट यहाँ होइन र?
कसरी थाहा पायौ?
हिजो दाइले भनेको बेला कहाँ थियो?
तिमी यहीँको हो?
के लाग्छ?
आउट आउट आउट, मैले अघि भन्छु कि यो दोहोऱ्याएर भन्न पाइँदैन।
के लाग्छ? एकचोटि मात्र
एकचोटि
होइन, यो पाइएन, दुईचोटि भइसक्यो।
होस्टले भनेपछि हो त।
होस्टले भनेपछि हो।
होस्टले भनेपछि हो त।
आउट भएको होइन र?
चौकी।
तपाईँ चोर हो?
तपाईँ पुलिस हो?
तपाईँ को?
तपाईँ चाहिँ को हो?
तपाईँ यहाँ किन?
तपाईँ चोर हो?
तपाईँ कहाँबाट आउनु भएको?
एक कप चिया पाइन्छ?
म चिया बेच्ने जस्तो देखिन्छु?
देखिनुहुन्न र?
तिमीलाई के लाग्छ?
तपाईँलाई चाहिँ के लाग्छ?
तपाईँको घर कहाँ हो?
तपाईँको दोलखा हो।
तपाईँ पूर्वको होइन र?
तपाईँ कमेडी च्याम्पियनको होइन र?
तपाईँ श्रेया होइन र?
तपाईँ रजनीश होइन र?
तपाईँ सुवेदी होइन र?
तपाईँ त फ्लप होइन र? तपाईँ यतै बस्नुहुन्छ हो?
आउट भइसक्यो। Parlour
parlour.
बहिनी थ्रेडिङ गर्ने हो?
गर्ने बेला भएको छैन र?
तिम्रो थ्रेडिङ गर्ने होइन र?
कपाल पनि काट्ने हो?
जुङ्गा पला गरेछन् होइन बहिनी?
तिमीले कहिले काटेको जुङ्गा?
बस्दिनौ।
यहाँ बस्ने हो र?
तिमी यहाँ थ्रेडिङ गर्न आएकी होइन र?
कति वर्ष भयो काम गर्न थालेको?
लिपस्टिकको सेड चाहिँ कुन हो?
ब्राउन देख्नु भएन?
ब्राउनमा कुन सेड?
आउट।
दुईटै आउट।
दुईटै आउट।
1 2 2।
कति मान्छे आएका छन्?
गर्न त आफै के छ तिमीलाई लाग्ने? के लाग्छ तिमीलाई?
यिनीहरू किन हाँसे?
जोक भन्यौ?
हाँस उठ्यो?
तिमीलाई हाँस उठ्यो?
मलाई त उठेन, तिमीलाई उठ्यो?
किन आएको यहाँ?
हे भगवान, म किन आएको?
सोध सोध
सोध सोध सोध सोध। ल वानली क्वेसन यति नै थियो हैन? रमाइलोसँग खेल्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको उत्कृष्ट प्रस्तुति थियो। एकचोटि जोरदार ताली। रमाइलो भइरहेछ। ये भोटिङ एकदम राम्रो आएको थियो, सुनेर खुसी लाग्यो। गेमहरू अझै बबाल बबाल गेम बाँकी छ हामीसँग। दादा, अब हाम्रो गेमको नाम छ वाद विवाद चर्का चर्की।
ओके, त्यसो भए सरकारी स्कुल राम्रो कि प्राइभेट स्कुल?
टस गराइदिनु न।
कोइन खोइ त।
ल
चुज गर्न पायो,
चुज गर्न पायो।
ल
चुज गर्ने
बोर्डिङको।
बोर्डिङ सरकारी।
आज हामी डिबेट गर्न जाँदैछौँ। सुरुवात अब टस हारेको भएर सरकारी स्कुलबाटै हुन्छ।
ल सरकारी स्कुल प्लिज, आफ्नो दुःख गुनासो के के छ?
ल
ल ल रजनीश।
नमस्कार सबैजनालाई। यस सभामा सारिक हुनु आउनुभएका हाम्रो सभापति तथा निर्णायक मण्डल के भन्ने एकजनै हुनुहुन्छ, अनि हाम्रा होस्ट, हाम्रा प्रतिस्पर्धी मित्र तथा हाम्रा अप्रतिस्पर्धी मित्रहरू सबैमा मेरो नमस्कार। मेरो नाम रजनी सर्याल।
ए।
मेरो वाद विवादको टपिक रहेको छ सरकारी स्कुल ठिक कि बोर्डिङ स्कुल ठिक, र म सरकारी स्कुल ठिकको पक्षमा बोल्न गइरहेको छु। सरकारी स्कुल ठिक, किनभने सरकारी स्कुलले हामीलाई आत्मनिर्भर हुन सिकाइरहेको छ।
स्याबास स्याबास।
जुत्ता हुँदैन, चप्पल हुँदैन, टाई हुँदैन, तर पनि हामी स्कुल जान्छौँ। सरकारी स्कुलमा पढेका विद्यार्थीहरू हुने बिरुवाको चिल्लो पात हो। अनि मेरो अर्को एउटा पोइन्ट, अब अगाडिको मित्रहरूले भन्नुहुन्छ होला बोर्डिङ स्कुल ठिक हुनसक्छ, तर सरकारी स्कुलमा स्टुडेन्टलाई मात्र मुर्गा बनाइन्छ, बोर्डिङमा त प्यारेन्ट्सलाई मुर्गा बनाइन्छ। म हाम्रा अगाडिका प्रतिस्पर्धी मित्रहरूलाई सोध्न चाहन्छु, तपाईँहरू बोर्डिङ पढ्नुभयो होला, यहाँसम्म आउनुभयो होला, तर तपाईँ कसको सोमा आउनुभयो? नेपाली टिचरको सोमा, जो सरकारी स्कुल पढेर यहाँसम्म आउनुभएको। तपाईँलाई करियरमा माथि जान को चाहियो? नेपाली टिचर नै चाहियो। एकचोटि नेपाली टिचरको लागि ताली। तपाईँहरू बोर्डिङ स्कुल पढ्नुभयो होला, तर बोर्डिङ स्कुलमा के सिकाइन्छ? आफ्नो भाषा, आफ्नो नेपाली भाषा, मातृभाषा बोल्दा फाइन लगाइन्छ बोर्डिङ स्कुलमा। ए तपाईँहरू पढ्नुहुन्छ होला प्राइभेट स्कुल, यत्रो 4 धुरमा बनेको हुन्छ प्राइभेट स्कुल, 4 धुरमा। तपाईँकोमा एनुअल फङ्सन हुन्छ, त्यति बेला कहाँ आउनुपर्छ? हाम्रो ग्राउन्ड चाहिन्छ तपाईँलाई, हाम्रो ग्राउन्ड। अनि अर्को सरकारी स्कुल लास्टै ठिक, किनभने सरकारी स्कुलले हाम्रो संस्कृति बचाइरहेछ। कसरी भन्दाखेरि सरकारी स्कुलले एकादशीको दिन पनि छुट्टी दिन्छ, त्यसको लागि ताली। Thank you. यति भन्दै म आफ्नो केही शब्दहरू यही टुङ्गाउँछु। Thank you.
White टिमको तर्फबाट on the occasion of this annual function of this English boarding school, I would like to welcome Satish.
Thank you mister President. A बुझेन।
ठिक ठिक।
Thank you mister President. ए बुझेन होला, धन्यवाद भनेको। यस सभामा उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार। बोर्डिङ स्कुलबाट पनि मेरो यतिको राम्रो नेपाली कसरी भयो होला ठान्नुभयो होला। हाम्रो स्कुलमा नेपाली पनि पढाइ हुन्छ।
वाउ।
उनीहरूले इङ्ग्लिस बुझ्दैनन् किन सोच्नु होला, उनीहरूको स्कुलमा इङ्ग्लिस पढाइ नै हुँदैन। अध्यक्षजी, म सुरु गर्न चाहन्छु यो सरकारी स्कुलमा भएको बेतिथिबाट। सरकारी स्कुलमा एउटा बाउन्ड्री पनि हुँदैन। हाम्रोमा हेर्नुहोस्, एउटा बाउन्ड्री हुन्छ, गेट हुन्छ। सरकारी स्कुलमा बाउन्ड्रीभित्र भैँसी चलिरहेको हुन्छ। हुन त ठिकै हो, भविष्यको लागि प्र्याक्टिस होला। मेरो पूर्व वक्ता मित्रले भन्नुभएको थियो हुने बिरुवाको चिल्लो पात। यदि चिल्लो पात हुने बिरुवा यो हो भने म सानोमै उखल्दिन्छु। बेतिथीको अझै कुरा गर्न मन लाग्यो यो स्कुलको मलाई। हाम्रो बोर्डिङ स्कुलमा एक दिन हामी स्कुल गएनौँ भने घरमा कल गइहाल्छ, एकै दिन गएनौँ भने। यिनीहरूकोमा कहिले पनि कल पनि जाँदैन, वास्ता पनि छैन आफ्नो विद्यार्थीको। ए हो क्या अरे, मलाई एकचोटि अस्ति नै सरकारी स्कुलबाट कल आएको थियो। कलमा हेडमास्टरले भन्नुहुन्थ्यो तपाईँको हजुरबा अझै स्कुल आउनु भएको छैन, हजुरबा बितेको 40 वर्ष भइसक्यो। यो यिनीहरूको कमजोरी सँगसँगै अब अर्को कुरा, हामीले सरकारी स्कुलमा एकदम धेरै कम पर्सेन्टेज आयो भनेर सरकारले, यही नेपाल सरकारले ग्रेडिङ सिस्टम पनि ल्यायो ताकि कम पर्सेन्टेज फिल नहोस् उनीहरूलाई भनेर। अब सरकारी स्कुलकाहरू झन् अकमक्क परिरहेको छन्, एबिसिडी नै जान्दैनन्, त्यसमाथि प्लस माइनस त्यो त के हो। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यता रन्केर बस्नु भएको छ ओरेन्ज टिमबाट।
नमस्ते सबैजनालाई। हाम्रो प्रतिस्पर्धी मित्रले के भन्नुभएको थियो, सरकारी विद्यार्थीहरूलाई अङ्ग्रेजी बोल्न आउँदैन। ओ हेलो मिस्टर, यति भन्दै हुन्छ जस्तो लागिरहेछ, त्यही पनि अलिकति त लेखिहालेँ भनिहालौँ है। नमस्कार सबैजनालाई फेरि पनि। आजको यो विषय धेरै नै गम्भीर रहेको छ, त्यही कारणले मलाई पनि बोल्न मन लागेको हो आज।
नभए यिनीहरूको त मुख पनि लाग्न मन छैन, होइन? बोर्डिङ स्कुल कि सरकारी स्कुल अरे? अब तपाईँहरूले भन्नु होला है बोर्डिङ स्कुल राम्रो, तर म निसङ्कोच भएर भन्न सक्छु सरकारी स्कुल धेरै राम्रो। सरकारी स्कुलको विद्यार्थीहरू सरकारी हुन्छन् र सरकारी स्कुलको विद्यार्थीहरूसँग पङ्गा लिनुभयो भने तपाईँलाई सरकारी मुद्दा पनि लाग्न सक्छ। हामीले झगडा पर्दा आर्मी डिप्लोय गर्न सक्छौँ। अर्को कुरा, बोर्डिङ स्कुलमा टिचरले स्टुडेन्टलाई होमवर्क दिन्छ, दिन्छ कि दिँदैन? त्यो मान्छेलाई बाहिर पठा। सरले होमवर्क दिन्छ स्टुडेन्टलाई। सरकारीमा स्टुडेन्ट टिचर सबै मिलेर गर्छन् होमवर्क। युनिटी हेर्नुभयो हाम्रो युनिटी राम्रो छ, एकजुट भएर बस्छौँ हामी। नेपाली बोल्दा 5 रुपियाँ फाइन। हाम्रो एसेम्ब्लीमा एउटै गीत मात्र बज्छ, कुन गीत? राष्ट्रिय गीत। यिनीहरूकोमा टिकटकको भाइरल गीत, साबुनको पानी, साबुनको पानीमा टक गरेर हुन्छन् क्या यिनीहरू। हल्ने ठाउँ हल्लाएर संस्कृति बच्छ?
छैन, बच्दैन, बच्दैन।
बच्छ।
बस्दैन।
मन पर्यो भने यसो गर्नु होला है, है तपाईँलाई पनि मन पर्न सकेको हुन्छ, यसो गर्नु होला है। अब तपाईँ आफै भन्नु न, सरकारी स्कुल राम्रो कि बोर्डिङ स्कुल? म त सरकारी नै भन्छु है। यति भन्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
Thank you.
अब हामी जान्छौँ फेरि व्हाइट टिममा।
So I just want to say that boarding school plays a pivotal role in development of economy.
Yes yes.
So यो चाहिँ हामी बोर्डिङ पढेको भएर थाहा पायौँ होला होइन। एउटा एकदम अमेजिङ फ्याक्ट सुन्ने हो, बोर्डिङ स्कुलमा टिचर पाइन्छ नि, भेटिन्छ स्कुलमै हुन्छन् क्या। हाम्रो बोर्डिङ स्कुलहरूमा के हुन्छ एक्स्ट्रा करिकुलम एक्टिभिटिजको लागि? स्पोर्ट्स हुन्छ, गेम्स हुन्छ, खेल्छ है। सरकारीमा नि हुन्छ। यो फ्यान कसले भत्कायो पत्ता लगाऊ, टोइलेटको ढोका कसले भत्कायो पत्ता लगाऊ, ए सरी स्कुलमा टोइलेट पनि छ पत्ता लगाऊ। यिनीहरूको सरकारी स्कुलमा टिचरले बङ्क हानेर आउँछ यार। हाम्रो कलेज हाम्रो स्कुलमा चाहिँ अब बोर्डिङ स्कुलमा चाहिँ न्युजहरू पनि वेबसाइटमा आउँछ, फेसबुक पेजमा आउँछ। यिनीहरूको पढाएको खुट्टामा चिठी पठाइरहेको हुन्छ क्या। चिठी पठाएर के गर्नु यार, पढेर बुझ्दैनन्। जस सरकारी स्कुल पढेर पनि यति छु भनेर धाक नलाउनु होला। भर्खरै बच्चा बोल्दा फेरि बच्चालाई बाहिर जा भन्यो तपाईँले, हग्ने ठाउँ हल्लाउने यही हो बोल्ने तपाईँले। हाम्रोमा हाइजिन चेक हुन्छ, लङ चेक हुन्छ, टाई चेक हुन्छ, जुत्ता हामी लाउँछौँ त्यो पनि चेक हुन्छ। यिनीहरूकोमा हाइजिनको स्पेलिङ चेक हुन्छ।
भन्दै भन्दै अझै भन्दै।
भन्नु ल ल। हाम्रो के हुन्छ, साइन्स हुन्छ, म्याथ्स हुन्छ, अप्सनल म्याथ्स हुन्छ, कम्पलसरी म्याथ्स हुन्छ, के हुन्छ गणित, विज्ञान, लेखा। सरकारी स्कुल पढेर कहाँसम्म पुग्यो देखा। र यति भन्दै म आफ्नो पोइन्ट यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
White टिमको लागि प्लिज एकचोटि। ल ओरेन्जको लास्ट पर्फर्म बाँकी छ।
श्रेयाले सुरुमा अङ्ग्रेजीबाट स्टार्ट गरेको थिइन्, यो कन्टिन्यू नै गरेको भए हुन्थ्यो। एकचोटि क ख ग घ सुनौँ न।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ढ अ त थ ध द न प फ ब भ म त थ त त य र ल व स स च ह छ त्र व य र ल व स स स ह क्षेत्र ज्ञ।
ए बिग्रियो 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 बिग्रियो।
हरालो।
Boarding school.
ठिक छ ठिक छ ठिक छ। आइमा त नजाम होला है। ठिकै छ, राम्रो पोइन्टहरू राख्नुभयो हाम्रो बोर्डिङ स्कुलकाहरूले। म पनि एकदमै ठोकुवा गरेर भन्न सक्छु कि सरकारी स्कुल धेरै नै बेटर छ बोर्डिङ स्कुलभन्दा। किन भन्दाखेरि बोर्डिङ स्कुलकाले आमा बाउको इमोसनसँग खेल्छन् कि। म कक्षा 3 सम्म सरकारी स्कुलमा पढेको, त्यसपछि मेरो आमालाई एकजनाले आएर छोरीलाई बोर्डिङ स्कुल हालिदियो, छोरीको भविष्य उज्यालो हुन्छ भन्यो, छोरीको भविष्य। त्यही भएर जस्तो देश छ त्यस्तै भेष भएर हामी नेपाललाई नेपाल नै गरी ट्रिट गरौँ, सरकारी स्कुल नै बेटर छ भनेर गरौँ, नेपाललाई सिङ्गापुर नबनाऊ। नेपाल नेपाल हो, सिङ्गापुर सिङ्गापुर हो, ज्योति मगर ज्योति मगर हो, निकी मिनाज निकी मिनाज हो। यति भन्दै अहिलेको लागि म बोर्डिङ विद्यार्थीहरूलाई
के भन्नु, मलाई उहाँले भर्खर जे भन्नुभयो मलाई यो सरकारी स्कुलको नेपाली क्लास जस्तो लाग्यो, बोरिङ। मलाई सरकारी स्कुलको चाहिँ नामै मन पर्दैन क्या, नाममै मलाई एकदम ल्याङ लाग्छ, किनकि बिहान उठ्ने बित्तिकै भवानी उच्च माध्यमिक विद्यालय पढ्न जान कसलाई मन लाग्छ? ब्राइट फ्युचर सुन्दैमा गएर त्यहीँ बस्दिन्छ जस्तो होइन, होइन? अर्को तिमीहरू सरकारी स्कुलको विद्यार्थीहरू मजा बाहिर चप्पल लगाएर जान्छौ, हामी डक्टर मार्टिन त्यही मजा पनि बल बनाएर खेल्छौँ, हामी जोर्डन लगाएर बास्केटबल। हाम्रोमा स्पोर्ट डे हुन्छ, तिमीहरूकोमा खेल्ने चिजै हुन्न। तिमीहरूको टोयलेटमा म्यामको नम्बर हुन्छ नि, हाम्रो टोयलेटमा म्यामै हुन्छ।
ओ यो त।
मैले दामी छ, दामी छ, दामी छ।
एकछिन ल, यिनीहरू हाफ टाइममा आँप चोर्न जान्छ नि होइन, हाम्रो क्यान्टिनमा म्याङ्गो सेक पाउँछ। क्यान्टिन भनेको चमेना के हो? हामी बोर्डिङ बसमा जान्छौँ, तिमीहरूको स्कुलमा बाटै पुगेको छैन अझै। हाम्रो बोर्डिङमा लिफ्ट हुन्छ, तिमीहरू अझै तुइनमा झुन्डेर स्कुल जान्छौ। पुग्यो होला यति भयो त ल। Thank you.
Thank you, thank you, thank you guys. ल नाइस प्ले है, मजा आयो। दाइ हामी अगाडि बढौँ है, रिजल्ट रेडी छ।
बडो बडो।
यस एपिसोडको जजलाई पनि म स्टेजमा बोलाउन चाहन्छु, प्लिज दादा। आजको यस एपिसोडको विनर टिम पनि अनि त्यसपछि पर्सनल इन्डिभिजुअल सबैभन्दा बढी कसले लिएर आएको छ त्यो पनि भनिदिनु होला।
ओके, टिम चाहिँ आज विनर भएको छ व्हाइट टिम।
ओ
यस सँगसँगै दोस्रो हुनुभएको छ ओरेन्ज। ओके, यो निकै रमाइलो थियो। अब मैले त फर्स्ट टाइम यस्तो टेलिभिजनमा मात्रै हेरिरहेको, इन्ट्रेस्टिङ पनि हुँदो रहेछ। अलिकति इम्प्रम्प भन्ने बित्तिकै काफी धेरै कन्फ्युजनहरू भइहाल्छ। अब जसले चाहिँ अलिकति स्मुथली त्यो पर्फर्म गर्नुभयो, मैले त्यो स्मुथनेसलाई चाहिँ अझै 1 पोइन्ट अलिक बढी दिएको छु। अब कमेडी च्याम्पियन भएर प्रदीप दाईहरू हुनुहुन्थ्यो भने त अब सोसियल म्यासेजलाई पनि पोइन्ट दिनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यो सोसियल म्यासेजमा उहाँहरूले पोइन्ट दिँदा दिँदा दिक्क भएर आफूले चाहिँ दिन छोडेको छु कि मैले। ओके, यस सँगसँगै उहाँहरू विनर हुनुभयो। सब हाइएस्ट पोइन्ट चाहिँ दुईजनाले ल्याउनु भएको छ, दुइटै एउटै टिमको हुनुहुँदो रहेछ। सो आशिष र श्रेयाले 43.3। Okay, anyways, so congratulations all.
Thank you दादा, आइदिनु भयो, धेरै धेरै धन्यवाद दादा।
अब हामी यहाँबाट बिदा माग्छौँ कि के गर्छौँ?
हजुर
हस्, thank you very much. यो
thank you दादा, आज आएर विनर छुट्याइदिनु भयो होइन। म कति हो, थर्डै हो म फेरि पनि, के हो दादा। Thank you very much Vishal दाईले आएर आज एकदमै उत्कृष्ट जज गर्नुभयो। यसैसँगै आजको एपिसोड हामीले यहीँ अन्त्य गर्नुपर्दछ। Thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरू उपस्थित भइदिनु भयो, आजको कार्यक्रमलाई साथ दिनुभयो। Thank you so much. फेरि अर्को हप्ता भेट्नेछौँ।